कमलविनायक कोटेश्वर बागबजार रुटमा चल्ने यो बस गंगाराम खाइजुले चलाउँछन्। बस चढ्नासाथ यात्रुको आँखा यस्तो लेखिएको कागजमा ठोकिन्छ, सिस्टमबद्ध झैझगडामुक्त खोप यातायातमा तपाईलाई स्वागत छ। यो बसभरि सेता कागजमा लेमिनेसन गरेर टाँसिएका अनेकन सन्देशहरू छन्। यस्ता सन्देश पढेपछि धेरै यात्रु दङ्ग पर्छन्। यात्रुहरू दङ्ग पर्नुको कारण बसभित्रको सन्देश मूल कारण होइन, बसभित्र यात्रुका लागि चालकले बनाएको सिस्टम हो।
तपाईहरू आफ्नो सिटमा बसेर आराम गरिदिनुहोला। महिला सिटमा महिला बसेर, ज्येष्ठ नागरिकको सिटमा ज्येष्ठ नागरिक बसेर, अशक्त व्यक्तिको सिटमा अशक्त व्यक्तिलाई राखेर उहाँहरूलाई सम्मान गरिदिनुहोला।
यो बसमा सहचालक छैनन्। बस स्टपहरूमा पुग्दा यात्रु बोलाउन बाहिर मध्यम स्वरको रेकर्डेड माइक लाग्छ।
सातो बाटो लगनखेल, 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 सातो बाटो लगनखेल।
कुन रुट भएर बस जाने हो भन्ने माइकले नै भन्छ। जब यात्रु चढ्नका लागि बस छेउ आइपुग्छन्, ढोका स्वत खुल्छ। यात्रु चढेपछि ढोका स्वत बन्द हुन्छ। यसको कन्ट्रोल चालककै हातमा छ।
नभएपछि मात्र लाइनबाट भई बस्दिनु होला। धन्यवाद।
यो बसमा प्राय अरू बसमा जस्तो भरिपूर्ण यात्रु हुँदैनन्। कारण हो सिट खाली भन्दै हातै तान्न आउने सहचालक यसमा छैनन्। यो बसमा झुक्क्याएर यात्रुलाई प्रवेश गराउने सम्भावना पनि छैन। सहचालक नभएपछि अरू बसमा जस्तो पछाडि जानुहोस् अगाडि आउनुहोस् भन्दै गाली खान पनि पर्दैन यात्रुले। भिड भएमा गंगाराम माइक उठाउँछन् र सभ्यतापूर्वक मिलेर बसिदिन आग्रह गर्छन्।
57 सालदेखि गाडी आफैले चलाउने भएको। म चाहिँ पहिला हाम्रो गाडी थियो, बुवाले चाहिँ 2048 सालमा गाडी चलाउन सिकाउनु भएको। अनि सानो उमेरमा नागरिकता पाइएन, नागरिकता नपाएपछि अनि 57 सालमा नागरिकता लिएर अनि गाडी आफै हाँक्ने भएको। यहाँ राखेँ, यहाँ राखेँ। ल बिस्तारै जानु होला है, नरिसाइकन गइदिनु होला।
सहचालक नभएपछि बसभित्र भाडा तिर्न पनि फरक प्रणाली बनाइएको छ। गंगारामले आफ्नो सिट नजिक स्पष्ट भाडादर सहितको आफ्नो भाडा समयमै खुद्रा मिलाई काउन्टर बक्समा जम्मा गरिदिनु होला भन्ने सन्देश सहितको लेमिनेटेड पत्र झुन्ड्याएका छन्। उनले समय समयमा सानो लौरोले त्यसलाई हिर्काएर बजाउँछन् र यात्रुलाई त्यसतर्फ ध्यानाकृष्ट गर्छन्। त्यसको ठिक मुनि काठको बाकस छ, हेर्दा खुत्रुके जस्तै। त्यसमा लेखिएको छ, खुद्रा रकम मिलाई काउन्टर बक्समा जम्मा गरिदिनुहोला।
तपाईँहरूले यहाँ रोक्छ भन्दाखेरि मैले पनि जाऊ भनेपछि तपाईँको मनमा कस्तो चिसो पस्छ, मेरो मनमा पनि त्यस्तै पस्छ। त्यसकारण एक आपसमा माया बढाउने काम गरौँ न हजुर। हामी दुई शब्द राम्रो बोल्नाले किन तल गिर्छ र गिर्दैन, अवश्य पनि गिर्न सक्दैन, हामी माथि नै पुग्न सक्छौँ। यसको लागि धेरै धेरै धन्यवाद।
गंगारामको बसभित्र देखिने नौलो दृश्य यति मात्रै होइन। यसमा चढ्ने यात्रुले चाउचाउ र पानी बसभित्रै किन्न पाउँछन्। बसभित्रै गंगारामले जथाभावी फोहोर फाल्न निषेध पनि गरेका छन्। डस्टबिन सबैले देख्ने ठाउँमा झुन्ड्याएर लेखेका छन्, फोहोर मलाई।
अब सुरुमा त मलाई धेरै नै गाह्रो पनि भएको थियो, अनि यात्रु महानुभावहरू चढ्नेलाई पनि अलिकति उहाँलाई पनि गाह्रो नै महसुस भएको जस्तो मैले मानेको छु। फर्स्ट टाइम हुँदाखेरि चाहिँ अलिक गाह्रो भएको थियो, उहाँलाई पनि गाह्रो भएको थियो। अब चाहिँ फर्स्ट सेकेन्ड चढिसकेपछि उहाँले पनि एकअर्कालाई चर्चा गरेर अब बिस्तारै बानी बस्दै आइसकेको छ। मैले कम्पनीबाट ल्याएर राखेको होइन, आफैले सोच परिवर्तन गरेर यो प्लेट बोर्डहरू, यो अनि चाउचाउ पानी, अनि तपाईँको चाहिँ मास्क, अनि तपाईँको चाहिँ यो हाम्रो महानुभावहरू घरबाट चाहिँ लुगा फेर्न भनौँ न कहिलेकाहीँ नभ्याइकन हतारले आउनुहुन्छ, लुगा सुँघ्न भएमा त्यो माथि सुँघ्न गर्न मैले सेन्सको पनि व्यवस्था गरेको छु।
बसभित्र उनले विभिन्न ठाउँहरूमा प्लास्टिकको पारदर्शी बक्समा न्यापकिन पेपरहरू राखिदिएका छन्। ती पेपर यात्रुले आवश्यक पर्दा निशुल्क प्रयोग गर्न सक्छन्।
कोही महानुभावहरू उभिएर नबस्नु होला, सिट खाली भएसम्म सिटमा बसेर आराम गरिदिनु होला। हाम्रो यातायात आरामदायक यातायात हो, झैझगडा मुक्त यातायात। खोप सिस्टमबाट झैझगडा मुक्त खोप यातायातमा तपाईँहरूलाई स्वागत छ, धन्यवाद। गाडीभित्र व्यवस्था रहेको पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। पानी प्रति बोतल रु 20 रुपियाँ, साउसापट्टि बाँकी रु 20 रुपियाँ। अनि काठमाडौँ उपत्यकामा धुलो र धुवाबाट बच्नको निम्ति मास्क प्रयोग गर्न चाहनुहुन्छ भने मास्कको पनि व्यवस्था गरिएको छ। प्रति पिस रु 10 रुपियाँ मात्र।
गंगाराम बस चढेकाहरूलाई जाम परेको समयमा विभिन्न कुरा सुनाएर मनोरञ्जन दिन्छन्। देशको अवस्था र नागरिकले निर्वाह गर्नुपर्ने भूमिकाबारे पनि बताउँछन्।
एकदम बुद्धिमान छ उहाँलाई होइन, एकदम धन्यवाद छ यस्तो सिस्टम निकालेकोमा, म चाहिँ त्यो भन्छु।
खाने चाहिँ आफू खाने अनि फोहोर चाहिँ सिट पनि फालेर जाने। अनि त्यसो चाहिँ भएको हुनाले मैले चाहिँ अब हामी आफैबाट चाहिँ परिवर्तन भयो भने हामी अवश्य पनि चेन्ज हुन सक्छौँ कि भनेर मैले यो आफ्नै मनबाट सोचेर यो सिस्टमहरू मैले राखेको छु।
यो ठाउँमा सिस्टम ल्याउन गाह्रो छ। तपाईँहरूले आज जुन गरेर देखाउनु भयो, मैले त आजै हो यो गाडीमा यो सिस्टम भेटाएको, मलाई साह्रै खुसी लागेको छ र यो सिस्टम सबैले पालना गरौँ।
सबै गाडीमा भइदिए चाहिँ हामीलाई चाहिँ खुसी लाग्थ्यो के।
दुईजनाले गर्ने काम एकजनाले गर्दाखेरि त साह्रै नै गाह्रो छ, तर गाह्रो भए पनि तपाईँले गरिराख्नु भएको छ, तपाईँ नछोड्नुहोस्, हामी साथ दिएर जानेछौँ भनेर चाहिँ यात्रु महानुभावले भनेर जानुभएको छ।
गंगारामको यो अनौठो बसमा रोचक र घोचक सन्देशहरू पनि टाँसिएका छन्। गंगारामको बस साँच्चै छैन त अनौठो?
तर यो एउटा बसले गरेको, यातायातले गरेको सिस्टमले देशले एउटा चाहिँ शिक्षा पाओस् र ती भ्रष्टाचारी नेताहरूले पनि शिक्षा पाएर हामी पनि यसरी सिस्टममा चल्नुपर्छ भन्ने तिनीहरूलाई ज्ञान प्राप्त होस् भन्ने तपाईँहरूलाई शुभकामना दिन्छु।